मैले पवित्र धर्मशास्त्र बाइबल उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दा मैले जानेको, मैले बुझेको, मैले चिनेको परमेश्वरको आइडेन्टिफाई, परमेश्वरको परिचय भनेको परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र परमेश्वरको नजिक एकजना पापी व्यक्ति कहिले पनि खडा हुन सक्दैन। पवित्र परमेश्वरको अगाडि एकजना पापी व्यक्ति कहिले पनि उसको नजिक जान सक्दैन। परमेश्वर पवित्र हुनुभएको कारणले एउटा पापी मनुष्यले पवित्र परमेश्वरसँग कहिले पनि सम्बन्ध बनाउन सक्दैन, जबसम्म उसले आफ्नो पापलाई स्वीकार गरेर हृदयदेखि पश्चाताप गरेर प्रभु येशूलाई उद्धार र मुक्तिदाता नभनेसम्म उसले कहिल्यै पनि परमेश्वरसँग सम्बन्ध बनाउन सक्दैन। ऊ परमेश्वरको नजिक जान सक्दैन। परमेश्वर पवित्र हुनुभएको कारणले परमेश्वरले अपवित्रता र पवित्रताको बिचमा उहाँले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न। अशुद्धता र शुद्धताको बिचमा उहाँले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न। पाप र धार्मिकताको बिचमा उहाँले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न। संसारको थोक, संसारको कुराहरूसित उहाँले कहिले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले पापलाई घृणा र नफरत गर्नुहुन्छ। पुरानो नियममा जब यहोवा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट दासत्वबाट निकालेर ल्याएपछि जब मोशा परमेश्वरको 10 आज्ञा लिनलाई सिनै पर्वतमा जाँदा तल बेसीमा इजरायलीहरूले चाहिँ सुनको बाछा बनाएर पुज्न थाले, त्यसको आराधना गर्न लागे। इजरायलीहरूले भन्न थाले, हामीलाई मिश्र देशबाट निकालेर ल्याउने ईश्वर यही हो भनेर चाहिँ त्यो मूर्तिलाई उनीहरूले पुज्न थाले, आराधना गर्न थाले। जब मोशा सिनै पर्वतबाट चाहिँ परमेश्वरको 10 आज्ञालाई लिएर आउँदाखेरि मोशाले देख्यो इजरायलीहरूले सुनको बाछालाई पुजिरहेको, सुनको बाछाको मूर्तिलाई चाहिँ आराधना गरिरहेको। तब परमेश्वरको आज्ञानुसार त्यही दिन, त्यही घडी, त्यही समय 3000 इजरायलीहरू चाहिँ तरवारद्वारा मारिए। तिनीहरू लेबीहरूद्वारा चाहिँ 3000 इजरायलीहरू तरवारद्वारा मारेका थिए। त्यसरी नै जब प्रभु येशू नयाँ नियममा जब प्रभु येशू मन्दिरमा प्रवेश गर्नुहुँदा प्रभु येशूले देख्नुभयो मन्दिर अपवित्र भएको। प्रभु येशूले देख्नुभयो मन्दिरमा संसारको कुराहरूले प्रवेश गरिरहेको। प्रभु येशूले देख्नुभयो मन्दिरमा पैसाको लेनदेनहरू भएको, व्यापारीहरूले त्यहाँनिर व्यापारहरू गरिरहेको। प्रभु येशूले देख्नुभयो ती मानिसहरूले, ती व्यापारीहरूले चाहिँ तँलाई कति घाटा भयो, मलाई कति नाफा भयो, घाटा र नाफाहरूको पैसाको लेनदेनहरू गरिरहेको थियो। तब प्रभु येशूले चाहिँ त्यसै गरी तिनीहरूलाई चाहिँ कोराले हिर्काएर तिनीहरूलाई त्यहाँबाट बाहिर धपाउनु भयो। ती व्यापारीहरूको ती सबै सामानहरू फ्याँकिदिनु भयो। ती मानिसहरूलाई मन्दिरबाट हिर्काएर चाहिँ प्रभु येशूले तिनीहरूलाई निकाल्नुभयो, खेदाउनु भयो। प्रभु येशूले चाहिँ जब मन्दिर अपवित्र भइरहेको थियो तब प्रभु येशूको रिस र क्रोधलाई हामी त्यहाँनिर देख्न सक्छौँ। प्रभु येशूले तिनीहरू चाहिँ तिनीहरूको पैसाहरू सबै त्यहाँबाट चाहिँ फ्याँकिदिनु भयो, सबै सर्पष्ट पारिदिनु भयो। हामी भन्छौँ प्रभु येशू प्रेमिलो हुनुहुन्छ, प्रभु येशू दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ भनेर हामी भन्छौँ। तब प्रभु येशूको रिसलाई, प्रभु येशूको क्रोधलाई हामी कहाँ देख्छौँ? जब मन्दिर अपवित्र भइरहेको थियो। यहाँनिर प्रभु येशूले तपाईँ र मलाई, हामीलाई एउटा शिक्षा र एउटा उदाहरण दिएर जानुभएको छ। यदि मन्दिर अपवित्र हुँदैछ भने, यदि आज परमेश्वरको पवित्र भवन चर्च मण्डली अपवित्र हुँदैछ, मन्दिरमा झुटा शिक्षाहरूले प्रवेश गरिरहेको छ, भवन परमेश्वरको पवित्र भवन मण्डलीमा चाहिँ भेडाको भेषमा बाँसहरू आइरहेका छन्, शत्रुले सामाहरू छरिरहेका छन्। बाइबलमा प्रकाश 22:18 र 19 अनुसार कसैले घटाएर भन्दैछ, कसैले चाहिँ बढाएर भन्दैछ भने झुटा पास्टर, झुटा शिक्षक, झुटा एल्डर, झुटा प्रेरित यिनीहरू आएको छन्। मण्डलीभित्र चाहिँ यी यस्तो अशुद्ध पार्ने चिजहरू जब परमेश्वरको भवनभित्र एन्ट्री गरेको छ भने उनीहरूको विरुद्धमा हामीले बोल्नुपर्छ, उनीहरूको खिलाफ हामीले बोल्नुपर्छ। त्यो बोल्ने हिम्मत, त्यो साहस हामीले राख्नुपर्छ। यो स्वयं उदाहरण र शिक्षा प्रभु येशू स्वयंले आज तपाईँ र मलाई दिएर जानुभएको छ। तर विडम्बना के छ भने आज क्रिस्चियनहरूले चाहिँ एक अर्काको जज गरिरहेको हुन्छ, उनीहरूले न्याय गरिरहेको हुन्छ। आज क्रिस्चियनहरूले एक अर्कालाई औँल्याएर दोस्याएर भन्छन्, फलानु चाहिँ पक्का नरक जान्छ, फलानु चाहिँ पक्का स्वर्ग जान्छ भनेर जज गरिरहेको हुन्छ। अब को नरक जान्छ र को स्वर्ग जान्छ भन्ने यो न्याय गर्ने, यो जज गर्ने काम परमेश्वरले तपाईँ र मलाई दिनुभएको छैन। अब हामीले नरक जान्छ भनेर सोचेको मान्छे स्वर्गमा गएर रमाइरहेको पनि हुनसक्छ। स्वर्गमा गएर स्वर्गमा जान्छ भनेको मान्छे नरकमा गएर चाहिँ ऊ तडपिरहेको पनि हुनसक्छ। को स्वर्ग जान्छ को नरक जान्छ भनेर जज र न्याय गर्ने काम तपाईँ र मेरो होइन। यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छैन। तर हो, एउटा विश्वासीको उसको जीवनको परिणामलाई हामीले ध्यान दिनुपर्छ। एउटा विश्वासीको उसको विश्वासको जाँच हामीले गर्नुपर्छ। यसलाई मैले फेरि दोहोऱ्याएँ, यसलाई मैले फेरि रिपिट गरेँ। एउटा विश्वासीको जीवनको परिणामलाई ध्यान दिनुपर्छ र एउटा विश्वासीको उसको विश्वासको जाँच हामीले गर्नुपर्छ। यो अधिकार पवित्र धर्मशास्त्र बाइबलले तपाईँ र मलाई दिएको छ। यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिएको छ हिब्रू 13:7 अनुसार। सपोज मानिलिनुहोस्, एकजना विश्वासीले 15 वर्ष अगाडि, 15 इयर्स अगो उसले ग्रहण गरेर बप्तिस्मा लिएर परमेश्वरलाई जानेर बुझेर चिनेर पवित्र धर्मशास्त्रको सबै ज्ञान उसमा भएर पनि यदि उसले व्यभिचार गरिरहेको थियो, उसले व्यभिचारमा जीवन जिरहेको थियो, तर आफ्टर 15 इयर्स, 15 वर्ष पछाडि रिसेन्टली now वर्तमानमा आएर यदि उसले व्यभिचार जस्तो पाप उसले त्यागेको छ, पश्चाताप गरेर उसले त्यो व्यभिचार जस्तो पापलाई उसले छोडेको छ भने हामीले उसको जज गर्नु हुँदैन, किनभने परमेश्वरले उसको पाप क्षमा गरिसकेको छ। तर त्यही विश्वासी 15 वर्ष अगाडि उसले व्यभिचार गरिरहेको थियो, तर 15 वर्ष पछाडि आफ्टर 15 इयर रिसेन्टली now वर्तमानमा आएर पनि उसले व्यभिचार नै गरिरहेको छ भने, व्यभिचारमै जीवन बिताइरहेको छ भने, उसले पश्चाताप गरेको छैन भने हामीले होसियार हुनुपर्छ। त्यस्तो व्यक्तिको नजिक हामीले जाने कोसिस गर्नु हुँदैन। त्यस्तो व्यक्तिसँग हामीले कुनै पनि सम्बन्ध बनाउने कोसिस गर्नु हुँदैन, किनभने हामीले जान्नुपर्छ, हामीलाई थाहा हुनुपर्छ कि त्यो आत्मिकी होइन, त्यो चाहिँ शारीरिक हो। त्यो भेडाको भेषमा आएको ब्वाँसा हो र त्यो शत्रुले छर्ने त्यो सामा हो। सपोज मानिलिनुहोस्, 15 वर्ष अगाडि, 15 इयर्स अगो एकजना विश्वासीले ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुलाई जानेर प्रभुलाई बुझेर पवित्र धर्मशास्त्रको सबै ज्ञान उसमा भएर पनि यदि उसले झुट बोलिरहेको थियो, झुटमा जीवन जिरहेको थियो, झुट बोलेर दुनियाँलाई लुटिरहेको थियो, ठगिरहेको थियो, दुनियाँबाट फाइदा लिइरहेको थियो, तर आफ्टर 15 इयर्स, 15 वर्ष पछाडि रिसेन्टली now वर्तमानमा आएर यदि उसले झुट बोल्न छोडेको छ, उसले झुटमा जीवन जिउन छोडेको छ भने हामीले उसको जज गर्नु हुँदैन, किनभने उसले पश्चाताप गरेर त्यो पापलाई उसले त्यागिसकेको छ। तर त्यही विश्वासी 15 वर्ष अगाडि उसले झुट बोलिरहेको थियो, झुटमा जीवन जिरहेको थियो, झुट बोलेर दुनियाँलाई लुटिरहेको थियो, ठगिरहेको थियो, झुट बोलेर उसले दुनियाँको सरसामानहरू चाहिँ उसले विभिन्न प्रकारका चिजहरू उसले लिएको थियो, तर उसले अहिलेसम्म रिटर्न गरेको छैन, उसले फर्काएको छैन, त्यो सामान उसले आफ्नो साथमा राखेको छ। कसैको पसिना र मेहनतले कमाएको कुनै पनि सामान उसले आफ्नो पासमा लिएर अहिलेसम्म फर्काएको छैन। आफ्टर 15 इयर वर्तमानमा, रिसेन्टली now वर्तमानमा आएर पनि उसले त्यो सामानहरू आफ्नै पासमा राखेको छ, उसले रिटर्न गरेको छैन, उसले पश्चाताप गरेको छैन। अझै पनि उसले झुट बोलेर झुटमै जीवन जिरहेको छ भने हामीले त्यस्तो व्यक्तिबाट होसियार हुनुपर्छ। त्यस्तो व्यक्तिको नजिक जाने कोसिस हामीले गर्नु हुँदैन। त्यस्तो व्यक्तिसँग हामीले कुनै प्रकारको सम्बन्ध बनाउने कोसिस गर्नु हुँदैन। हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ आत्मिक होइन, त्यो शारीरिक क्रिस्चियन हो। हामीले बुझ्नुपर्छ त्यो भेडाको भेषमा आएको ब्वाँसा हो, त्यो हामीले बुझ्नुपर्छ त्यो शत्रुले छर्ने सामा हो।
किनभने जब प्रभु येशूले जक्कैलाई देख्नुभयो, जक्कै रुखमाथि चढेको थियो, तब प्रभु येशूले भन्नुभयो, जक्कै आज तल उत्र, म तिम्रो घर जान्छु। तब जक्कैले खुसी हुँदै, आनन्द हुँदै, रमाउँदै जक्कैले प्रभु येशूलाई आफ्नो घरमा लिएर गयो। जक्कैले प्रभु येशूको निम्ति सब थोक गर्यो। मिठो मिठो भोजनहरू, मिठो मिठो खानेकुराहरू प्रशस्त चाहिँ जक्कैले दियो। एउटा चाहिँ पाहुनालाई, एउटा गेस्टलाई गर्नुपर्ने रेस्पेक्ट, आदर, सम्मान, सत्कार सब थोक दियो। अहिलेको स्थितिमा भन्ने भने चाहिँ 84 व्यञ्जन होइन, सब थोक मिठो मिठो होइन भोजन, खानेकुराहरू, फलफुलहरू, दाखरसहरू होइन, सब थोक दियो। तब प्रभु येशूले यो भन्नु भएन, जक्कै तैँले मलाई यति मिठो मिठो खानेकुराहरू दिइस्, तैँले मेरो लागि यति दुःख गरिस्, तैँले मेरो लागि यति आदर सम्मान गरिस्, तैँले मलाई यति धेरै रेस्पेक्ट गरिस्, धन्यवाद छ जक्कै भनेर प्रभुले भन्नु भएन। तर जक्कैले जब प्रभु येशूको अगाडि आफ्नो पाप र गल्तीलाई देख्यो, त्यतिखेर जक्कैले के भन्यो भने, हे प्रभु, यदि मैले झुट बोलेर, ठगेर, लुटेर, कसैमाथि शोषण गरेर मैले जे जे चिजहरू ल्याएको छु तिनीहरूको म 4 गुणा गरेर म फर्काइदिन्छु भनेर त्यसै घडी चाहिँ जक्कैले सबले जो जोबाट जे जति सामान उसले झुट बोलेर, डर देखाएर, धम्काएर, शोषण गरेर लिएको थियो, त्यो सबै चिजहरू चाहिँ उसले रिटर्न गरिदिएको छ। सपोज मानिलिनु, सपोज होइन, इमेजिन गर्नुहोस्, त्यो बेला चाहिँ जक्कैले हुनसक्छ कसैको 1 लाख रुपियाँ चलाएको थियो होला, त्यतिखेर जक्कैले चाहिँ 4 लाख गरेर फर्काइदियो। हुनसक्छ त्यतिखेर जक्कैले 1 तोला सुन कसैको लिएको थियो होला, तर त्यतिखेर जक्कैले 4 तोला गरेर फर्काइदियो। हुनसक्छ त्यतिखेर जक्कैले कसैको 1 तोला चाँदी लिएको थियो होला, तर उसले 10 तोला गरेर फर्काइदियो। हुनसक्छ त्यो बेला चाहिँ उसले चाहिँ झुट बोलेर झुटा कागजहरू बनाएर चाहिँ उसले चाहिँ कसैको 1 कट्ठा जग्गा लिएको थियो होला, तर उसले 4 कट्ठा गरेर फर्काइदियो। अब सबैको 4-4 गुणा थपेर फर्काइदिएपछि जक्कैसँग बच्यो के? जक्कैसँग केही पनि बचेन, ऊ खाली भयो, ऊ रित्तो भयो। तब प्रभु येशूले भन्नुभयो, अब यस घरमा उद्धार आएको छ, मतलब अब जक्कैको उद्धार भएको छ। जक्कैले यो भनेन, प्रभु म 1 घन्टा पछाडि फर्काइदिन्छु। जक्कैले यो भनेन, प्रभु म भोलि फर्काइदिन्छु। जक्कैले यो भनेन, प्रभु म अर्को हप्ता फर्काइदिन्छु। जक्कैले यो भनेन, प्रभु म अर्को महिना फर्काइदिन्छु। जक्कैले भनेन, प्रभु म 1 सालपछि फर्काइदिन्छु। त्यतिखेरै प्रभु येशूको अगाडि जो जोबाट जे जति सामानहरू लिएको थियो 4-4 गुणा फर्काइदिएपछि अनि प्रभु येशूले भन्नुभयो, जक्कै अब तेरो उद्धार भएको छ। आज हामी विश्वासी भएर प्रभुलाई जानेर पवित्र धर्मशास्त्रको सबै ज्ञानहरू हामीमा भएर पनि यदि हामीले झुट बोलेर कसैबाट केही सामानहरू लिएको छौँ, कसैको मेहनत र परिश्रमले कमाएको केही चिजहरू, स्पेसली अन्य जातिहरूको त्यस्तो चिजहरू आज हामीले लिएर राखेको छौँ र हामीले रिटर्न गरेको छैनौँ भने, चाहे हामी यद्यपि हामी जति नै चर्च जाउँ, जति नै प्रार्थना गरौँ, जति नै सङ्गति बसौँ, हाम्रो उद्धार भएको छैन। म मेरो एउटा गवाही छ। आज तपाईँहरू मेरो ठाउँमा जानुहोस्, मेरो छरछिमेकीलाई सोध्नुहोस्, विगतमा प्रभुमा नहुँदाखेरि तपाईँले मेरो बारेमा नेगेटिभ कमेन्टहरू, नेगेटिभ कुरा तपाईँले सुन्न सक्नुहुन्छ होइन, फलानु यस्तो थियो उस्तो थियो होइन, फलानु यस्तो थियो उस्तो थियो होइन। तर तपाईँले यो कहिले पनि सुन्न सक्नुहुन्न कि मैले चाहिँ कसैबाट 1 रुपियाँ लिएको छु। आजको दिनसम्म मैले कसैले मेहनत र पसिनाले कमाएको 1 रुपियाँ पनि मैले लिएको छैन। यो मेरो एउटा गवाही छ। आजसम्म परमेश्वरले मलाई मागेर झुकेर खाने बनाउनु भएको छैन। प्रभुलाई म धन्यवाद दिन्छु। भविष्य प्रभु देख्नुहुन्छ। हामीले आज एउटा गवाही भएर हामीले जिउन आवश्यक छ। आज हामीले गवाही भएर जिउन आवश्यक छ। आज कति विश्वासीहरूले चाहिँ यसरी झुट बोलिरहेका छन्, झुट बोलेर अरूहरूलाई चाहिँ लुटिरहेका छन्, उनीहरूबाट फाइदा लिइरहेका छन्। तर ध्यान दिनुहोस्, यदि तपाईँले त्यस्तो कुनै चिज कसैबाट लिनुभएको छ भने तपाईँहरू फर्काउनुहोस्। यदि तपाईँ अझैसम्म तपाईँले कसैले मेहनत र परिश्रमले कमाएको चिजहरू तपाईँले फर्काउनु भएको छैन भने याद राख्नुहोस्, तपाईँ जति नै चर्च जानुहोस्, जति नै प्रार्थना गर्नुहोस्, जति नै सङ्गति गर्नुहोस्, तपाईँको उद्धार भएको छैन। आज 70% क्रिस्चियनहरूको सोच कस्तो छ भने प्रभु येशूको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो उद्धार छ, हाम्रो पाप क्षमा छ, परमेश्वर प्रभुको अनुग्रह हामी माथि छ भनेर जानी जानी उनीहरूले पाप गरिरहेका हुन्छन्, उनीहरूले गलत कामहरू गरिरहेका हुन्छन्।
तर हामी गलत सोचमा छौँ, हामी भ्रममा छौँ। हामीले सदैव याद राख्नुपर्छ, परमेश्वरले हाम्रो विश्वासीको जीवनमा परमेश्वरले हाम्रो रेड लाइन राख्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई एउटा बार बारेर एउटा घेराभित्र राख्नुभएको छ। यदि हामीले त्यो रेड लाइनलाई क्रस गरेर गयौँ, त्यो बारलाई नाघेर गयौँ भने परमेश्वरको दण्ड हामीमाथि आउनेछ, परमेश्वरको क्रोध हामीमाथि आउनेछ। हामी अवश्य परीक्षामा पर्नेछौँ। हामीले जहिले पनि ध्यान दिनुपर्छ, हामीले जहिले पनि सतर्क भएर हेर्नुपर्छ हामीले कस्तो जीवन जिइरहेका छौँ। हिब्रूको पुस्तकमा त स्पष्ट लेखिएको छ, यदि हामीले जानी जानी पाप गऱ्यौँ भने हामी प्रभु येशूलाई फेरि क्रुसमा टाँग्छौँ र उसको निम्ति फेरि अर्को कुनै बलिदान बाँकी रहँदैन। तर हो, उसको लागि त डरलाग्दो भयानक एउटा नरकको अग्निकुण्डले उसलाई प्रतीक्षा गरिरहेको छ भनेर त्यहाँनिर बाइबलमा हिब्रूको पुस्तकमा लेखेको छ। आज यो वचन कसलाई भनेको? आज सुसमाचार सुनेर भोलिपल्ट चर्च आउने विश्वासीलाई भनेको होइन। आज सुसमाचार सुनेर भोलिपल्ट चर्च आउने विश्वासीलाई उसलाई केही पनि थाहा हुँदैन। उसलाई पाप र धार्मिकताको बारेमा थाहा हुँदैन, अनन्त जीवनको बारेमा थाहा हुँदैन, पुनरुत्थानको बारेमा थाहा हुँदैन, उद्धार र मुक्तिको बारेमा उसलाई थाहा हुँदैन, दुष्ट लुसिफर शैतानको बारेमा उसले केही पनि उसलाई थाहा हुँदैन। यो वचन त्यसलाई भनेको जसले चाहिँ ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुलाई जानेर पनि पवित्र धर्मशास्त्रको सबै ज्ञान उसमा भएर पनि यदि उसले जानी जानी पाप गर्छ भने उसले फेरि प्रभु येशूलाई क्रुसमा टाँग्छ र उसको निम्ति फेरि अर्को कुनै बलिदान बाँकी रहँदैन। अब एकजनाको लागि प्रभु येशू फेरि क्रुसमा बलिदान हुनलाई आउनुहुन्न हो, तर उसले यदि जानी जानी पाप गर्छ भने उसले फेरि प्रभु येशूलाई क्रुसमा टाँग्दछ र उसको लागि भयानक डरलाग्दो नरकको अग्निकुण्डले चाहिँ उसलाई प्रतीक्षा गरिरहेको छ भनेर यहाँनिर वचनले स्पष्ट रूपमा भनेको छ। यसैले हामीले समय छँदै, समय हुँदै परमेश्वरले तोक्नुभएको, परमेश्वरले राख्नुभएको सीमा समय अवधिभित्र हामीले पश्चाताप गरिसक्नुपर्छ। मैले देखेको छु एउटा भेडाहरूको रखवाला कस्तो हुनुपर्छ, भेडाहरूको रखवाला गोठालो कस्तो हुनुपर्छ, पास्टर कस्तो हुनुपर्छ, एल्डर डेकन कस्तो हुनुपर्छ, बिसप कस्तो हुनुपर्छ, प्रेरित कस्तो हुनुपर्छ। सबभन्दा पहिला ऊ निष्कलङ्क हुनुपर्छ। एउटा परिवारको जिम्मेवार लिएको व्यक्ति हुनुपर्छ। छोराछोरी परिवारसँग उसको राम्रो सम्बन्ध हुनुपर्छ। छरछिमेकीमा एउटा गवाही बनेको हुनुपर्छ। त्यस्तोले मात्र अधिकार छ भेडाहरूको गोठाला हुने, भेडाहरूको रखवाला गर्ने। यसैले वचन पुलपिटमा उभिएर वचन बोल्ने उसको ब्याकग्राउन्डलाई हेर्नु हामीले जरुरी छ। मैले देखेको छु आज पुलपिटमा उभिएर बस्ने गोठाला र पास्टरहरूलाई चाहिँ मण्डलीको विश्वासीहरूलाई चाहिँ त्यस्तो मैले पास्टर देखेको छु। उसले चाहिँ एउटा मण्डलीको एउटा विश्वासी चेलीले चाहिँ एउटा विश्वास, आशा र भरोसाको साथमा उसकोमा सहायता सहयोगको लागि जान्छ। तर उसले मौकाको फाइदा उठाएर उसले के भन्छ भने, तिमीले पास्टरसँग सहवास गर्यौ भने, तिमीले पास्टरसँग सेक्स गर्यौ भने, व्यभिचार गर्यौ भने तिमी स्वर्ग जान्छौ, तिमी नडराउ, पास्टरसँग गरेको जस्तोसुकै पाप पनि तिमीलाई क्षमा हुन्छ भनेर एउटा पास्टरले चाहिँ त्यस्तो शब्दहरू बोलेर चाहिँ उसले मौकाको फाइदा उठाउनको लागि चाहिँ त्यस्तो प्रपोजहरू गरेको मैले देखेको छु। मेसेन्जरमा, वाट्सएपमा चाहिँ, मेसेन्जरमा चाहिँ अश्लील भिडियोहरू, न्युड भिडियोहरू, फोटोहरू सेन्ड गरेर you like it, can you enjoy it भनेर पोस्ट गर्ने पास्टरहरू मैले देखेको छु। र हामीले त्यस्तो व्यक्तिले पुलपिटमा उभिएर दिएको वचन हामीले सुन्नु हुँदैन। हामीले बुझ्नुपर्छ त्यो चाहिँ एउटा भेडाको भेषमा आएको बसा हो। हामीले बुझ्नुपर्छ त्यो शत्रुले छर्ने एउटा सामा हो। आज धेरै विश्वासीहरू चर्च आउँछन् तर बाइबल अध्ययनहरूमा हुँदैन। मैले देखेको छु। आज 5 वर्ष चर्च वर्ष, 5 वर्ष 6 वर्ष भयो म चर्च आएको भन्छन्, तर सिम्पल एउटा साधारण बेसिक बाइबलको ज्ञान उनीहरूलाई हुँदैन। 5 वर्ष त भयो चर्च आएको, अब्राहमको दुईटा पत्नी थिए, उनीहरूको नाम के हो भन्दा उनीहरूले जवाब दिन सक्दैन। मैले देखेको छु चर्च आएको 6 वर्ष 7 वर्ष भयो भन्छ, सोलोमनको बुवाको नाम के थियो भन्दा त्यसको उत्तर दिन सक्दैन। मैले देखेको छु चर्च त आउँछन्, प्रार्थना गर्छन्, सङ्गति गर्छन्, तर पनि बिरामी हुँदाखेरि अझै पनि उनीहरू कुखुराको भाले लिएर धामीकोमा जान्छन्। मेरो के अरे मेरो चाहिँ यो अन्न राम्रो भएन, मेरो चाहिँ बाख्रा पशुपालन पशुहरू राम्रो चाहिँ उन्नति भएन, बढेन भनेर चाहिँ अझै पनि के अरे त्यो के को त्यो उ त्यो घिरौलाहरू यस्तो केहरू चाहिँ चप्पलहरू झुन्ड्याएको मैले देखेको छु। शिक्षाको कमी। हामी धेरै मण्डलीमा चाहिँ पास्टर मात्रै, प्रभुको अगुवाजनहरू मात्रै हामी अगाडि बढ्यो, शिक्षामा अगाडि बढिरहेको छौँ, तर मण्डलीमा आउने भेडाहरूलाई चाहिँ हामीले तयार गरिरहेको हुँदैनौँ। एउटा कुरो म के भन्न चाहन्छु भने, मैले ग्रहण गरेको छु, मैले बप्तिस्मा लिएको छु, मैले प्रभुलाई राम्ररी जानेको छु, मैले चिनेको छु, पवित्र धर्मशास्त्रको सबै ज्ञान मसित छ र मैले व्यभिचारमा जीवन जिइरहेको छु, मैले व्यभिचार गरिरहेको छु। मण्डलीको कुनै पनि सदस्यले मलाई देख्यो भने तपाईँले मेरो लागि चर्चको ढोका बन्द गर्नुपर्छ। यदि तपाईँले मेरो लागि चर्चको ढोका खुल्ला राख्नुभयो भने भोलि गएर पक्का म एउटालाई व्यभिचारी बनाउँछु। तपाईँले देख्नुभयो मैले चाहिँ नसा सेवन गरिरहेको छु, सेको कर्नरमा गएर रेस्टुरेन्टहरूतिर गएर चाहिँ मैले नसा सेवन गरिरहेर मातेर मैले चाहिँ इन्जोयहरू गरिरहेको तपाईँले देख्नुभयो भने तपाईँले मेरो लागि चर्चको ढोका बन्द गर्नुपर्छ। यदि तपाईँले मेरो लागि चर्चको ढोका खुल्ला राख्नुभयो भने भोलि गएर पक्कामा एउटालाई नसा गर्न म सिकाउँछु। तपाईँले देख्नुभयो भोलि गएर मैले चाहिँ झुट बोलिरहेको छु, मैले झुटमा जीवन जिइरहेको छु, झुट बोलेर मैले अरूबाट फाइदा लिइरहेको छु भने तपाईँहरूले मलाई चर्चभित्र स्पेस दिनु हुँदैन, तपाईँहरूले मलाई चर्चको ढोका खोल्नु हुँदैन। यदि तपाईँहरूले मेरो लागि चर्चको ढोका खोल्नुभयो भने भोलि गएर पक्कामा एउटालाई झुट बोल्न सिकाउँछु। तपाईँले देख्नुभयो मैले चाहिँ एउटा विवाहित भएर पनि, एउटा परिवार मसँग मेरो परिवार भएर पनि यदि मैले चाहिँ रिलेसनसिपमा म बसेको छु, मैले चाहिँ रिलेसनसिपमा बसेको छु, मेरो गर्लफ्रेन्डसँग मैले बाहिर केटी राखेको छु भने तपाईँले देख्नुभयो भने तपाईँले मेरो लागि चर्चको ढोका बन्द गर्नुपर्छ। तपाईँले मलाई चर्चभित्र एन्ट्री हुन दिनु हुँदैन। यदि तपाईँले मेरो लागि चर्चको ढोका खोल्नुभयो भने भोलि गएर अवश्य म एकजनालाई म गर्लफ्रेन्ड बनाउँछु। जबसम्म म पश्चाताप गर्दिनँ, जबसम्म परमेश्वरले मेरो पाप क्षमा गर्नुहुन्न, तबसम्म तपाईँले मेरो चर्चको ढोका बन्द गर्नुपर्छ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वरको भवन मण्डली पनि पवित्र हुनुपर्छ। हामीले यहाँनिर बाइबलमा परमेश्वरको धार्मिक इन्साफको बारेमा आज हामी हेर्नेछौँ। परमेश्वरको धार्मिक इन्साफ, परमेश्वरको धार्मिक इन्साफ, परमेश्वरको न्यायको विषयमा हामी हेर्नेछौँ। परमेश्वरले कसरी न्याय गर्नुहुन्छ, परमेश्वरको न्याय भनेको के हो र परमेश्वरको न्यायबाट बच्न हामीले के गर्नुपर्छ। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरको अगाडि कोही पनि खडा हुन सक्दैन। परमेश्वरले पापीलाई घृणा र नफरत गर्नुहुन्छ। परमेश्वर एक पवित्र हुनुभएको कारणले हामीले पनि पवित्र हुन आवश्यक छ। जबसम्म हामी पवित्र बन्दैनौँ तबसम्म हामी कहिले पनि परमेश्वरको नजिक हामी जान सक्दैनौँ। परमेश्वरको न्यायको विषयमा हामीले रोमी दुईको हामी रोमी दुईको 1 देखि 11 सम्म त्यहाँनिर हामीले पढ्न सक्छौँ। रोमी दुईको आधार, रोमी दुईको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। मलाई माफ गर्नुहोस्, म अलिक चस्मा लाउँदैछु, यो अलिक आँखा। रोमी दुईको अध्याय, रोमी दुईको 1 देखि 11 सम्म यहाँनिर म पढ्नेछु, तपाईँले सुन्नुहोला। यहाँनिर लेखेको छ परमेश्वरको धार्मिक इन्साफ। यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छौ भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीहरूलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। यहाँनिर यो अध्यायमा प्रेरित पावलले रोमीको मण्डलीहरूलाई परमेश्वरको न्यायको विषयमा विशेष कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। मृत्यु पश्चात कसरी परमेश्वरले मनुष्यको न्याय गर्नुहुन्छ, अर्थात् यो पनि कि यस संसारमा रहँदा हामीले कस्तो प्रकारको जीवन जिउनुपर्छ ताकि हामी न्यायको दिनमा निर्दोष या धर्मी ठहरिन सकौँ, मृत्यु अघि शुद्ध र न्यायपूर्ण जीवन जिउन सकौँ। यहाँनिर प्रेरित पावलले स्पष्टसँग सम्झाउँदै भन्दछ, यदि कुनै मानिसले अरूलाई दोष लाउँछ भने पहिला उसले आफैलाई जाँचोस्, के ऊ आफू स्वयं कुनै कुरामा दोषी त ठहरिएको छैन? के ऊ पूर्ण तौरले निर्दोष छ त? किनभने यसको जवाफ उसले न्यायको दिनमा दिनुपर्नेछ। त्यो दिन ऊ निरुत्तर हुनेछ, किनभने मनुष्यमा नै सबै खराबी र दुष्टताले उसमा बास गरेको हुन्छ, तर उसले त्यसलाई पाप सम्झिँदैन। तर परमेश्वरको दृष्टिमा भने त्यो पाप हो। यसैले हामीले अरूलाई दोष लाउनु, खराब बोली बोल्नु, अरूको निन्दा गर्नु यो एउटा गलत विचारधारा हो। हामीले यसबाट आफूलाई बाहिर निकाल्नुपर्छ। पहिला हामीले आफैलाई जाँच्नुपर्छ। तर आज कतिपल्ट क्रिस्चियनहरूले चाहिँ अरूलाई दोष लगाउँछ, तर ऊ आफू स्वयंले चाहिँ त्यो कार्य गरिरहेको हुन्छ। जस्तै झै, झगडा, नसा, झुट, चाप्लुसी, व्यभिचार र अरू खराब व्यवहारहरू। तिमीले किन त्यसो गर्यौ, तिमीले त्यसो गर्नु हुँदैन थियो भनेर यी कुराहरूद्वारा उसले अरूलाई दोष लगाउँछ, तर ऊ आफू स्वयंले चाहिँ त्यो कार्य गरिरहेको हुन्छ। यही कारण हो कि परमेश्वरको न्यायको दिनमा ऊ दोषी ठहरिनेछ र परमेश्वरको दण्ड उसमाथि आउनेछ। हामीले परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्नु हुँदैन, बरु परमेश्वरको शिक्षालाई प्राप्त गरेर सबै प्रकारको खराबी र दुष्टताबाट आफूलाई अलग गराएर शुद्ध र दोषरहित जीवन जिउने कोसिस हामीले गर्नुपर्छ। हामीले परमेश्वरको शिक्षालाई जसले पापबाट मन फिराउनेको विषयमा सिकाउँछ त्यसलाई तुच्छ ठान्नु हुँदैन, बरु त्यस अनुसार हिँडेर निर्दोष जीवन जिउनुपर्छ। हामीले जानी जानी बारम्बार कुनै पनि खराब र दुष्ट काम गर्नु हुँदैन, किनभने त्यो परमेश्वरको दृष्टिमा पाप हो, जुन मृत्यु पश्चात परमेश्वरको न्यायको दिनमा हामी दोषी ठहरिन सक्छौँ। हामीले परमेश्वरलाई जानेर परमेश्वरको शिक्षालाई बुझेर आफ्नो मनलाई कठोर वा हट्टी बनाउनु हुँदैन, बरु आफूलाई नम्र बनाएर परमेश्वरको वचनअनुसार जीवन जिउने लक्ष्य हामीले राख्नुपर्छ, ताकि हामी त्यो दिनको लागि अर्थात् परमेश्वरको न्यायको दिनमा हामी निर्दोष ठहरिन सकौँ। र यो स्वाभाविक पनि हो। परमेश्वरले हाम्रो निम्ति धीरज धर्नुहुन्छ, उहाँले हामीलाई कृपा गर्नुहुन्छ, उहाँले हामीलाई दया देखाउन चाहनुहुन्छ। यसैले उहाँले सिकाए अनुसार, उहाँले सम्झाए अनुसार हामीले सबै प्रकारको खराबी र दुष्टताबाट मन फिराउनुपर्छ। तर यदि हामीले जानी जानी पाप गर्दै रह्यौँ भने, आफ्नो मनलाई कठोर बनाएर पश्चाताप गरेनौँ भने, परमेश्वरको आज्ञालाई मानेनौँ भने, हामीले आफ्नो निम्ति परमेश्वरको क्रोधलाई थुपार्छौँ।
र यो सबै दण्ड उसलाई न्यायको दिनमा पर्नेछ। यसैले त प्रेरित पावलले यस पृथ्वीमा हुँदाखेरि नै हामीलाई न्यायको विषयमा सिकाउँदछ। हामी यस पृथ्वीमा हुँदाखेरि नै प्रेरित पावलले हामीलाई पश्चातापको विषयमा सिकाउँदछ, ताकि हामी त्यो दिनको लागि अर्थात् न्यायको दिनमा परमेश्वरबाट आउने दण्डबाट बच्न सकौँ, आफूलाई निर्दोष र पापरहित जीवन जिउन सकौँ। परमेश्वर कृपालु हुनुहुन्छ, उहाँले चाहनुहुन्न कि हामी नष्ट हौँ। यसैले उहाँले हर घडी हामीलाई सिकाउनुहुन्छ। तर न्यायको दिन परमेश्वर बाध्य हुनुहुन्छ। न्यायको दिनमा परमेश्वर आफ्नो प्रतिज्ञा अनुसार आफ्नो वचनमा बाँधिएको हुन्छ। त्यो दिन, त्यो घडी उहाँले कसैलाई दया देखाउन सक्नुहुन्न। तर लेखिएको छ, उहाँले हर एकलाई उसको काम अनुसारको प्रतिफल दिनुहुनेछ। यसैले आज हामीले हाम्रो काममा ध्यान दिनुपर्छ। मैले के गरिरहेको छु, मैले कस्तो व्यवहार गरिरहेको छु, म कहाँ जाँदैछु, मैले के खाँदैछु, मेरो व्यवहार कस्तो छ, यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। तर जसले धैर्यसित असल काम गर्छ, असल काम मतलब शुद्धता, जसले शुद्ध जीवन जिउँछ त्यसले परमेश्वरको महिमालाई प्रकट गर्छ। हालेलुया। र त्यसले न्यायको दिनमा त्यो इनामलाई प्राप्त गर्नेछ जुन इनाम परमेश्वरले हाम्रो निम्ति राख्नुभएको छ, त्यो अनन्त जीवनलाई उसले प्राप्त गर्नेछ। तर जुन विश्वासी दुष्टतामा हिँड्छ, जसले परमेश्वरको सत्यतालाई जानेर पनि यदि उसले अधर्मलाई छोड्दैन भने, अर्थात् पापलाई त्याग्दैन भने, परमेश्वरको क्रोध उसमाथि पर्नेछ। सबै प्रकारको सङ्कट र विपत्ति यस पृथ्वीमा हुँदाखेरि नै उसमाथि पर्नेछ। यस पृथ्वीमा हुँदा र मृत्यु पश्चात पनि यो सबै दण्डहरू उसमाथि आउनेछ। सबभन्दा पहिला त्यसमाथि आउनेछ जसले परमेश्वरको सत्यतालाई जानेर पनि उसले पापमा जीवन जिएको थियो। यो दण्ड, यो न्याय ती यहुदी जातिहरूका लागि पनि हुन्, ती यहुदीहरू जसले पुरानो नियममा हिँडेर सत्य परमेश्वरलाई जान्न इन्कार गरेका छन्, ती फरिसी र शास्त्रीहरू जसले व्यवस्थाको अधीनमा रहेर पाप गरेका छन्। यो दण्ड, यो न्याय तिनीहरूको लागि पनि हो भनेर यहाँनिर वचनले स्पष्ट रूपमा भन्दछ। परमेश्वरबाट आउने महिमा, गौरव, इज्जत र शान्ति हर एक विश्वासीको लागि हो जसले असल काम गर्छ। यसमा परमेश्वरले पक्षपात गर्नुहुन्न, चाहे यहुदी होस् चाहे अन्य जाति। यहाँनिर वचनले हामीलाई सिकाउँदछ यस पृथ्वीमा रहँदा हामीले कस्तो प्रकारको कार्य गर्नुपर्छ भन्ने विषयमा धर्मशास्त्रले हामीलाई सिकाउँदछ। यस पृथ्वीमा हुँदाखेरिको हाम्रो काम अनुसारको प्रतिफल हामीले पाउनेछौँ। परमेश्वरले सबमा करुणा दया गर्नुहुन्छ, चाहे यहुदी होस् चाहे अन्य जाति। उहाँले आफ्नो करुणा सबमा राख्नुहुन्छ र यो सत्य पनि हो। आज हामीले परमेश्वरको वचनको आधारमा जीवन जिउन आवश्यक छ र हामीले सिक्नु जरुरी छ हामीले यस पृथ्वीमा कस्तो प्रकारको जीवन बिताइरहेका छौँ। पाप र दुष्टताले भरिएको जीवन जिरहेका छौँ या परमेश्वरको सत्यतालाई जानेर उहाँको आधारमा भलाइ र कृपाले भरिएको जीवन हामीले बिताइरहेका छौँ। पवित्र धर्मशास्त्रले स्पष्ट रूपमा भन्दछ, परमेश्वरले त्यसलाई धर्मी ठहर्याउनुहुन्छ जसले उहाँको वचन सुन्छ र आज्ञा पालन गर्छ। आज क्रिस्चियनहरूले परमेश्वरलाई राम्ररी जानेका छन्, उनीहरू चर्च जान्छन्, वचनहरू सुन्छन्, तर केही विश्वासीहरू वचन अनुसार हिँडिरहेका हुँदैनन्, आज्ञाकारिता उनीहरूको जीवनमा पाइँदैन। यही कारण हो कि परमेश्वरको न्यायको दिनमा तिनीहरू न त धर्मी ठहरिन्छन् न त निर्दोष नै, किनभने तिनीहरू वचन सुन्ने मात्र बने तर वचन अनुसार हिँड्ने बनेनन्। यसैले आज हामीले आफूलाई जाँच्नुपर्छ कि म कस्तो प्रकारको विश्वासी हुँ। म वचन सुन्ने मात्र या वचन सुनेर त्यसअनुसार हिँड्ने एक इमान्दार विश्वासी हुँ। किनभने यो स्पष्ट भएको छ, यो स्पष्ट छ, परमेश्वरको न्याय सबैको लागि एक समान हो, चाहे यहुदी होस् चाहे अन्य जाति। परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले एउटा न्यायाधीशले जस्तै गरेर न्याय गर्नुहुन्छ। अब कतिले भन्छन्, मैले प्रभुको नाममा ठुलो ठुलो कार्यहरू गरेको छु, मैले प्रभुको नाममा ठुलो ठुलो चिन्ह र चमत्कारहरू मैले गरेको छु, पवित्र धर्मशास्त्रको सबै ज्ञान मसित छ, म निरन्तर चर्च जान्छु, निरन्तर म प्रार्थना गर्छु भनेर उनीहरू भन्छन्। यो एकदम राम्रो कुरा हो, परमेश्वरलाई यो मनपर्छ, परमेश्वरको दृष्टिमा यो प्रशंसनीय कुरा हो। तर ध्यान दिनुहोस्, यतिले मात्र पुग्दैन, किनभने हाम्रो न्याय यी कार्यहरूको आधारमा हुने छैन। हाम्रो न्याय परमेश्वरको वचन अनुसार एक पवित्र जीवनबाट हुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। पहिलो पत्रुस 1:16 लेखेको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। आज विश्वासीहरूले ख्रीष्टको सत्यतालाई राम्ररी जानेका छन्, बुझेका छन्, उनीहरूलाई थाहा छ, तर पनि अपराध र दुष्टताले उनीहरूलाई घेरिरहेको छ र विश्वासमा कमजोर भएको कारण उनीहरू पापमा फस्छन् र आफ्नो पवित्रतालाई गुमाउँछन्। तर ध्यान दिनुहोस्, जसरी एउटा पानीले भरिएको ट्याङ्कीमा कुनै प्वाल अथवा धुलो छ भने बिस्तारै बिस्तारै त्यो प्वालबाट पानी चुइँदै जान्छ र केही समय पश्चात त्यो ट्याङ्की पूर्ण रूपले खाली हुन्छ। हो, यसरी नै एउटा विश्वासीको जीवनमा यदि उसमा पाप छ, यदि ऊ संसारतिर आकर्षित छ, उसको हृदय लालच र लालसाले भरिएको छ भने ऊ बिस्तारै बिस्तारै त्यो विश्वासी पवित्रताबाट ऊ खाली हुँदै जान्छ र ऊ पापको दिशातर्फ अघि बढ्छ, जसको नतिजा, जसको परिणाम ऊ विनाशको तर्फ अघि बढ्छ र त्यो पाप न्यायको दिनमा दण्डको योग्य हुनेछ र न्यायको दिनमा चाहिँ त्यो पाप दण्डको योग्य हुनेछ। हामीले यहाँ वचनमा देख्छौँ परमेश्वरको भलाइलाई, परमेश्वरको कृपालाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको दयालाई जुन हाम्रो निम्ति राखेको छ। तर यदि हामीले जानी जानी पाप गर्दै गयौँ भने, यही सानोतिनो गल्तीहरू हामीले गर्दै गयौँ भने, सानोतिनो पापहरू गर्दै गयौँ भने, यही सानोतिनो गल्ती र पापले हामीलाई एक दिन पूर्ण रूपमा पापी बनाइदिन्छ र हामी न्यायको दिनमा हामी दण्डको योग्य हुनेछौँ। यसैले हामीले सदैव ध्यान दिनुपर्छ, हामीले सदैव सतर्क हुनुपर्छ, हामीले सधैँ ध्यान दिनुपर्छ, हामीले याद राख्नुपर्छ हामी यस पृथ्वीमा रहन्जेलसम्म मात्र परमेश्वरको दया हामी माथि छ। हामी यस पृथ्वीमा रहन्जेलसम्म मात्र परमेश्वरको भलाइ र कृपा हामी माथि छ, परमेश्वरको अनुग्रह हामी माथि छ। मृत्यु पश्चात यी सबै अवसरहरू हामीमा हुने छैन। यसैले हामीले यस पृथ्वीमा हुँदाखेरि नै परमेश्वरले तोक्नु भएको, परमेश्वरले दिनुभएको सीमा समय अवधिभित्र हामीले पश्चाताप गरिसक्नुपर्छ, पापबाट मन फिराइसक्नुपर्छ। मृत्यु पश्चात हाम्रो मुखहरू बन्द हुनेछ, हाम्रो ओठ र जिब्रोबाट शब्दहरू निक्लिने छैन, तर लेखिएको छ हाम्रो न्याय हुनेछ। त्यो दिन हामीले हाम्रो असल र खराब काम अनुसारको प्रतिफल परमेश्वरले दिनुहुनेछ, हाम्रो गुप्तको पापहरू प्रकट हुनेछ। यसैले आज हामीले त्यो न्यायको दिनमा पर्नुभन्दा अगाडि नै हामीले पवित्र जीवन जिउनु आवश्यक छ। त्यो भयानक दिनको लागि, त्यो न्यायको दिनको लागि तयारी सुरुवात हामीले आजैबाट सुरु गर्नुपर्छ। हर विश्वासीले त्यो इनामलाई, त्यो अनन्त जीवनलाई प्राप्त गर्न सकौँ। परमेश्वरको दया, भलाइ र कृपा हामी माथि छ। यसैले त आज पनि परमेश्वरले हामीलाई वचनको द्वारा हामीलाई सिकाउनुहुन्छ, सावधान र सचेत गराउनुहुन्छ। किनभने परमेश्वर जान्नुहुन्छ हर एक मनुष्यको चाललाई। परमेश्वर जान्नुहुन्छ हामीले कस्तो जीवन बिताइरहेका छौँ, अरूलाई दोष लाउने या आफैलाई शुद्ध बनाउने। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले चाहनुहुन्न कि हामी नष्ट हौँ। यसैले आज पनि परमेश्वरले वचनको द्वारा हामीलाई सावधान र सचेत गराउनुहुन्छ, ताकि हामी निर्दोष जीवन जिएर, पवित्र जीवन जिएर हामी न्यायबाट बच्न सकौँ। परमेश्वरको न्यायको कुरोलाई लिएर हामीले सावधान वा सचेत हुनु जरुरी छ। यदि मैले कसैको न्याय गरेर मैले भने तिमीले किन गल्ती गर्यौ, तिमीले त्यसो गर्नु हुँदैन थियो भनेर मैले भने, तर त्यही गल्ती मैले गरेँ भने म अरू दोब्बर दुई गुणामा बढी गल्ती ठहरिन्छु। एउटा कुरा म राम्ररी जान्दछु, मैले गलत गर्नु हुँदैन, तर त्यही गलत मैले गरेँ भने म आफूले आफैलाई दोषी ठहराइरहेको हुन्छु। म आफूले आफैलाई न्यायको दिनको लागि दण्डको योग्य म आफैलाई बनाइरहेको हुन्छु।
हामी जहाँ कहीँ जाउँ, जुन आलोचना गर्छौँ, अरूलाई दोष लाउँछौँ, मतलब हामीले आफैलाई दोषी ठहराइरहेका हुन्छौँ। यो कुरा प्रमाणित गरिरहेका हुन्छौँ कि हामीले उत्तम रीतिले आफू स्वयंले यो कार्य गरिरहेको छौँ भनेर हामी आफैले गवाही दिइरहेका हुन्छौँ। दोस्रो कोरिन्थी 5:10 प्रेरित पावलले भन्दछ, हामी सबै एक दिन परमेश्वरको न्यायको सिंहासनको अगाडि खडा हुनेछौँ। त्यो दिन परमेश्वरले हाम्रो असल र खराब काम अनुसारको प्रतिफल दिनुहुनेछ। जुन काम हामीले शरीरमा भएर गरेका थियौँ, शरीरमा भएर गरेको असल र खराब काम अनुसारको प्रतिफल परमेश्वरले हामीलाई दिनुहुनेछ। आज हामीले परमेश्वरको भयलाई जानेर मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ, उनीहरूलाई हामी सम्झाउने प्रयास गर्छौँ, तर मानिसहरू यतिसम्म ढिट र हटी हुन्छन्। मानिसहरू सोच्छन्, मानिसहरू भन्छन् म परमेश्वरको दण्डबाट बच्न सक्छु। मानिसहरू भन्छन् परमेश्वरको दण्डको विरुद्धमा प्रतिकार गर्ने क्षमता मसित छ। मानिसहरू भन्छन् वा म कुनै ईश्वरीय वरदानद्वारा म बच्न सक्छु भनेर उनीहरू सोच्छन्। परमेश्वरको भलाइको धनलाई तुच्छ सम्झिन्छन्। हामीले त्यो गल्तीलाई हामी देख्छौँ, सबै मानिसले प्राय गर्ने गर्छन्। परमेश्वरको सहनशीलता, परमेश्वरको धैर्यलाई गलत अर्थले बताउँछन्। परमेश्वर हाम्रो निम्ति अत्यन्तै कृपालु हुनुहुन्छ। उहाँले हामीमाथि धेरै धैर्य गर्नुहुन्छ। उहाँले त्यही घडी त्यही समय हामीलाई नाश गर्नुहुन्न, हामीसँग सम्बन्ध तोड्नुहुन्न। यदि जब हामी कुनै खराब र दुष्ट काम गर्छौँ, तब परमेश्वरले हामीमाथि धेरै धैर्य गर्नुहुन्छ। तर परमेश्वरले हामी धेरै धैर्य गर्नुहुन्छ, तर हामीमा त्यो प्रकारको धैर्य हुँदैन र हामी चाहन्छौँ परमेश्वरमा पनि हुनु हुँदैन। हामी यो चाहन्छौँ कि परमेश्वरले तिनीहरूलाई पृथ्वीबाट मेटाउन्, नाश गरून्। मैले आजसम्म नेपालमा क्रिस्चियनहरूले नारा जुलुस गरेको होइन, तोडफोड गरेको मैले देखेको छुइनँ। तर इन्डियामा एकचोटि यस्तो घटना घट्यो। त्यहाँनिर एउटा एक्ट्रेस रवीना टन्डन र फराह खानले चाहिँ एउटा कार्यक्रममा चाहिँ एउटा स्टेजमा चाहिँ हालेलुयाको शब्दलाई चाहिँ उनीहरूले अलिक गलत अर्थले मजाक तरिकाले चाहिँ उनीहरूले त्यहाँनिर त्यो सो गरे होइन। अब उनीहरूलाई पनि त्यहाँनिर दोष छैन, उनीहरू पनि अन्जानमा छन्, तर उनीहरूले त्यति शब्द गलत, त्यो हालेलुयाको गलत अलिकति मजाक उडाएको कारणले चाहिँ पुरा क्रिस्चियनहरू चाहिँ झन्डा लिएर नारा जुलुस लिएर यिनीहरूलाई जेल सजाय हुनुपर्छ, यिनीहरूलाई दण्ड हुनुपर्छ, यिनीहरूलाई स्टेजमा आएर माफ माग्नुपर्छ, पुरा आन्दोलन गरे क्रिस्चियनहरूले। तर परमेश्वरले त्यो सिकाउँदैन, हामीले त क्षमा गर्नु सिकाउँछ। त्यो ठुलो शब्द पनि थिएन। इभन प्रभुको ठुलो ठुलो दास, ठुलो ठुलो जनहरूले पनि चाहिँ कमेन्टहरू गरिरहेका थिए, यिनीहरूलाई सजाय हुनुपर्छ, यिनीहरूलाई चाहिँ दण्ड हुनुपर्छ, यिनीहरूलाई चाहिँ माफी माग्नुपर्छ भनेर। होइन, हामीले उनीहरूलाई माफी क्षमा दिन सक्नुपर्छ। सपोज कसैको घरमा चोरी भयो अनि त्यो चोरलाई पक्रेर पुलिस स्टेसनमा लगिन्छ होइन, तब उसलाई चोरेको हो कि होइन भनेर प्रुभ गर्नको लागि समय लाग्छ होइन, कागज बनाउनु पर्यो, सर्जमेरीहरू गर्नु पर्यो, ठुलो केस छ भने अदालतमा लानु पर्यो। अदालतमा गएपछि वकिलले तारिक थप्दै जान्छ, म्याद थप्दै जान्छ, तब त्यो केस ढिलो हुँदै जान्छ, लम्बिँदै जान्छ। तब हामीहरू के भन्छौँ, प्रभु त्यसलाई चाँडो दण्ड दिनुहोस्, त्यसले कसै निर्दोषको त्यसले हानि गरेछ, निर्दोषको आँसु त्यसले झारेको छ, त्यसको दण्डको सजाय त्यसलाई पाउनुपर्छ, त्यसलाई छिटो पुलिसले टर्चर गरोस्, त्यसलाई जेल सजाय होस् भनेर हामी भनिरहेका हुन्छौँ। तर जब हामी उसको ठाउँमा हुन्छौँ भने हामी के भन्छौँ, प्रभु मलाई पर्खिनुहोस्, मेरो निम्ति धैर्य गर्नुहोस्, म सुध्रिन्छु, मलाई मौका दिनुहोस्, मैले गल्ती गरेँ, अबदेखि म यसो गर्दिनँ प्रभु भनेर हामी भन्छौँ। मतलब परमेश्वरको धैर्यलाई हामीले जाँच गरिरहेका हुन्छौँ। जब हामीले सानोतिनो गल्तीहरू गर्दै जान्छौँ तब हामीले परमेश्वरको क्रोधलाई हामी आफैलाई थुपारिरहेका हुन्छौँ। यो चाहिँ कस्तो भने एउटा विशाल पानीलाई एउटा बाँधले रोकेर राखेको हुन्छ, तर जब त्यो बाँध फुट्छ तब पुरा पानी त्यहाँबाट बगेर चाहिँ सारा सबै चिजहरूलाई चाहिँ नष्ट गरेर डुबाएर विनाश गरिदिन्छ। यसरी नै आज परमेश्वरले आफ्नो क्रोधको बाँधलाई रोकेर राख्नुभएको छ। जसरी नोआले जहाज नबनाई नसकिन्जेलसम्म चाहिँ परमेश्वरले आफ्नो क्रोधको बाँधलाई थामेर राख्नुभएको थियो। तर जब नुहाले जहाज बनाइसकेपछि नुहाले आफ्नो परिवारहरूलाई चाहिँ जहाजभित्र हालिसकेपछि अनि चाहिँ नुहाको क्रोधको बाँध त्यहाँनिर फुटेको छ। त्यहाँ हामी जान्दछौँ जलप्रलयद्वारा पृथ्वी कसरी नष्ट भयो। आज पृथ्वी न्यायको लागि चाहिँ पाकेर बसेको छ। आज संसारमा हामी जहाँ कहीँ हेरौँ, जुनसुकै ठाउँमा हेरौँ, जताततै अन्याय, अत्याचार, अशान्ति, लुट, बलात्कार, होइन, जताततै बम, गोला, बारुदहरू मात्रै पड्किरहेछ, शान्ति कहीँ पनि छैन। प्रभु येशूले यही भन्नुभयो, अन्त्यको दिनहरूमा चाहिँ संसारबाट प्रेम सलाउँदै जानेछ। संसारको न्याय कसरी गरिन्छ? सपोज कोही मानिसलाई, सपोज कोही अपराधीलाई अदालतमा लिएर न्याय गर्ने प्रक्रिया धेरै चरणबाट गरिन्छ। पहिलो चरणमा यदि ऊ अपराधी हो भने उसले अपराध गरेको कुरा थाहा भएपछि प्रहरीद्वारा अनुसन्धान सुरु गरिन्छ। प्रहरीले प्रमाणहरू सङ्कलन गर्छ, प्रत्यक्षदर्शीहरूको बयान लिन्छ। त्यसपछि आरोपीलाई पक्रेर अदालतमा मुद्दा चलाउन पेश गरिन्छ। अदालतमा मुद्दा पेश भएपछि न्यायाधीशले प्रमाणहरू हेर्छ, तर्कहरू सुन्छ। मुद्दामा वकिलहरूले दुवै पक्षको तर्कहरू, प्रमाणहरू राख्छन्। दोषी पक्षको वकिलले आफू निर्दोष भएको तर्कहरू गर्छ भने सरकारी वकिलले ऊ दोषी भएको प्रमाणहरू पेश गर्छ। न्यायाधीशले सबै ती प्रमाणहरूलाई गहिरो अध्ययन गरेर आफ्नो फैसला सुनाउँछ, न्याय गर्छ। तर हामीले डराउनु पर्दैन, हामीले अत्तालिनु पर्दैन, हामीले चिन्तित हुनु पर्दैन, किनभने हाम्रो लागि एकजना वकिल, लयर, एडभोकेट हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू मसीह। उहाँले हाम्रो केस लडिसक्नु भएको छ, उहाँले हाम्रो न्याय गरिसक्नु भएको छ, उहाँले हामीलाई निर्दोष ठहराइसक्नु भएको छ। किनभने एफिसी 2:8 विश्वास र अनुग्रहद्वारा हाम्रो उद्धार भएको छ। हाम्रो राम्रो काम र हाम्रो धार्मिक कामद्वारा हाम्रो उद्धार भएको छैन। विश्वास र अनुग्रहद्वारा हाम्रो उद्धार भएको छ। यूहन्ना 5:24 पनि त्यही भन्छ। अब जस जसले प्रभु येशूमाथि विश्वास गरे अब हामी न्याय र दण्डको अधीनमा छैनौँ। हालेलुया। अन्त्यमा म यही भन्न चाहन्छु, हामीले सपोज एउटा उदाहरण दिएर म मेरो वचन राख्न चाहन्छु। सपोज हामीले एउटा सानो बिरुवा लिएर आज माटोमा खनेर त्यो बिरुवा गाड्यौँ भने त्यसको केही दिनपछि, होइन, 4-5 दिन, 6-7 दिन, महिना दिनसम्म हामीले त्यसलाई उखेल्यौँ भने जरैसित आउँछ। तर जब त्यो रुखलाई लामो समय पुगेपछि जब त्यसले जराभित्रसम्म गाडेपछि 1 साल 2 साल बादमा लामो समय पश्चात हामीले त्यसलाई उखेलेर फ्याँक्न सक्दैनौँ। अब त्यसलाई उखेल्नको लागि हामीलाई धेरै सामानहरू चाहिन्छ। हामीलाई कोदालो चाहियो, बन्चुरा चाहियो, आरा चाहियो, प्लस हामीलाई मान्छेहरू पनि चाहिन्छ। अनि पुरा त्यसलाई खनेर कोट्याउँदै खन्दै कोट्याउँदै खन्दै कोट्याउँदै गरेर जब त्यसको मूल जरा भेटेर जब त्यसलाई जरैसँग उखेल्छौँ अनि मात्र त्यो रुख चाहिँ पुरा जरैसँग आग उखेलेर त्यसलाई फ्याँक्न सकिन्छ। यसरी नै हो, हामी प्रभुमा आएपछि, हामी प्रभुमा आएपछि, हामीले उद्धार पाएपछि हाम्रो पाप त्यति सजिलै क्षमा हुँदैन। हामीभित्र कुनै कुनै पापले आमाको गर्भको कोखबाट जन्मेदेखि त्यो पापले हामीभित्र जडा गाडेर बसेको छ। त्यो पापलाई जरैसँग उखेलेर फ्याँक्नको लागि हाम्रो उपवासको प्रार्थना र पवित्र आत्माको सहायता चाहिन्छ। दोस्रो कोरिन्थी 3:18 अनुसार बिस्तारै बिस्तारै पवित्र आत्माले हामीलाई पवित्र बनाउँदै जानुहुन्छ, हाम्रो जीवन परिवर्तन गराउँदै जानुहुन्छ। हालेलुया। हुन्छ, प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिएको हुन्। म मेरो वचनलाई यही राख्न चाहन्छु। आमेन।